पञ्चदशोऽध्याय। श्रीमद्भागवत महापुराणं प्रथम स्कन्धे अथ पञ्चदशोऽध्याय। उवाच एवं कृष्णसखा कृष्णो प्रातरा राज्ञा विकल्पित नानाशङ्कास्पदं रूपं कृष्णविश्लेषकर्षित शोकेन शुष्यवदनं हृत्सरोजो हतप्रभ विभुं तमेवानुध्यायान्ना नाशक्नोत् प्रतिभासितुम्। कृष्णेन संस्तभ्यां च पाणिनां आमृज्यं नेत्रयो परोक्षेणं समुन्नतत् प्रणयोत्कण्ठया कातर। सख्यं मैत्री स्वर्जं च सारथ्यादिषु संस्मरन् नृपम् अग्रजमित्या बाष्पगदगदया गिरा। अर्जुनोवाच वञ्चितोऽहं महाराज हरिणा बन्धुरूपिणा येन मे परितं तेजो देव देव विस्मापनं। जीवने भगवान श्रीकृष्णका सखा अर्जुन पहिले नै कृष्ण वियोगले व्याकुल थिए। त्यसमाथि उनको आकृति देख्दा राजा युधिष्ठिरले विभिन्न किसिमका शङ्कापूर्ण प्रश्न सोधिदिए। शोकले गर्दा अर्जुनको मुख एवं हृदय कमल सुकिसकेको थियो। मुखमा तेज छँदै थिएन। अझ उनी सर्वव्यापक श्रीकृष्ण भगवानको ध्यानमा डुबेकोले उनले केही जवाब दिन सकेनन्। श्रीकृष्ण परोक्ष हुनुभएकोले बढिरहेको प्रेमको उत्कण्ठाले आकुल व्याकुल भएर अर्जुनले अत्यन्त मुस्किलसँग शोकको आँसु रोकेर हातले आँखा पुछे। रथ हाँक्दा घुम्दा इत्यादि काममा भगवानसँग आफ्नो मित्रता, सुहृदभाव एवं प्रेमपूर्ण व्यवहारको स्मरण गर्दै दाजु राजा युधिष्ठिरलाई आँसुले गर्दा बसेको स्वरले यस प्रकारसँग भन्न लागे। अर्जुनले भने, हे महाराज, अत्यन्त घनिष्ठ मित्रको रूप धारण गरेर कृष्ण भगवानले मलाई ठगिदिनु भयो। मेरो जुन प्रबल पराक्रम देख्दा ठुला ठुला देवता समेत छक्क पर्दथे, त्यो पनि उहाँले खोसेर लिनुभयो। यस्यं क्षणवियोगेनं लोकोरित प्रियदर्शन उक्थेन रहितो येषं मृतक प्रोच्यते यथा। यस्संश्रयातं द्रुपदगेहमुपगागतानां राज्ञं स्वयंवरं खे स्मर दुर्मदानां तेजोरितं खलु मया वियतस् मस्य सज्जीकृतेन धनुषाधिगता च कृष्ण। यस्सन्निधावमुहं खाण्डवमग्नये दामीन्द्रं च सामरगणं तरसा विजेत्ये लब्धा सवामयकृताद्भुत शिल्पमाया दिव्यो दिग्भ्यो हरं नृपतयो बलिमध्वरेति। ये तेजसा नृपशिरोङ्घ्रि मन्मखार्थे आयुनजस्तवं गजायुत सत्त्ववीर्ये तीनारिता प्रमथनाथ मखाय भूपा यन्मोचितास्तदयनयन् बलिमद्धरेति। यी आत्मरूप श्रीकृष्णको क्षणभरको वियोग हुँदा यो संसार त्यत्तिकै हेरिन सक्नु भएको छ जतिको कि स्वास्नीले आफ्नो प्यारो पति र छोराले आफ्नो पूज्य पिता मान्ने यी शरीर प्राण निस्केपछि मुर्दा बनेर अप्रिय जस्तो लाग्दछ। यिनै कृष्णका आश्रयले मैले द्रौपदीको स्वयंवरको समयमा द्रुपद राजाका घरमा जम्मा भएका कामोन्मत्त राजाहरूको तेजहरण गरेको थिएँ र धनुषमा बाण चढाएर मत्स्यभेद गरिकन द्रौपदीलाई प्राप्त गरेको थिएँ। अहो, भगवानको सन्निधि मात्रले मैले समस्त देवताहरूको साथमा इन्द्रलाई अत्यन्त वेगले जितेर अग्निदेवलाई उनका तृप्तिका लागि खण्डा वन जलाउन दिएको थिएँ र मय दानवद्वारा बनेको अलौकिक कला कौशल्ययुक्त भएको मायामयी सभागृह हात पारेको थिएँ। उहाँकै प्रतापले सम्पूर्ण पृथ्वीमण्डलका राजाहरूले सबैतिरबाट आइकन तपाईँको यज्ञमा विभिन्न प्रकारको उपहार समर्पण गरेका थिए। सयौं हजार हात्तीको बल भएका तपाईँको भाइ भीमसेनले उहाँकै शक्तिले राजाहरूको टाउकोमा खुट्टा राखिने अभिमानी जरासन्धको वध गरेका थिए तथा उसले महाभैरव यज्ञमा बलि चढाउन कैद गरेका अनेक राजाहरूलाई उहाँले मुक्त गरिदिनु भएको थियो र ती राजाहरूले तपाईँको यज्ञमा थरी थरीका उपहार ल्याएर चढाएका थिए। पत्न्यास्तवादिमखक्लिप्त माभिषेकश्लादिष्ट चारु कम्बरं कितवै सभायां पृष्ठं विकिर्य पदयो पतिताश्रुमुख्या यस्तस्त्रियो कृतं हतेश विमुक्तकेश। युनो जुगुपवनमेत्ये तुरन्त क्रेच्छाद दुर्वासासो अरिपिहिताद युताग्रभोग्य शाकान्नाशिष्टमुपज्यं यत त्रिलोके तृप्ता ममस्तं सलिने विनिमग्न सङ्गम। जब महारानी द्रौपदी राजसूय यज्ञको समयमा महाअभिषेकले पवित्र भएको आफ्नो चुल्ठो, जसलाई सभाको बीचमा दुष्ट दुर्योधन आदिले छुने साहस गरेका थिए, फुकाएर तथा आँखाभरि आँसु गरेर कृष्णको चरणमा परेकी थिइन्। त्यसै बेला भगवानले यस घोर अपमानको बदला लिने प्रतिज्ञा गरेर ती दुष्टका स्वामीहरूको यस्तो अवस्था पारिदिनु भयो कि उनीहरूको विधवा भएर आफ्नै हातले आफ्नो चुल्ठो फुकाउनु पर्यो। शत्रुहरूले षड्यन्त्र रचेकाले 10,000 शिष्यहरूका साथमा भोजन गर्ने दुर्वासा ऋषिले हामीलाई यस्तो आपत्तिमा पारिदिएका थिए। तर यही मौकामा भगवानले वनमा पाल्नु भएर भाँडोमा अड्केको सागको एउटा त्यान्द्रो खाएर हाम्रो रक्षा गर्नुभयो, किनकि उहाँले यति गर्दैमा जलमा स्नान गर्न लागेका मुनिमण्डललाई तिनै लोकका प्राणीले पेट भरे जस्तो प्रतीत भयो र उनीहरू फर्केर फेरि हामी कहाँ भोजन गर्न आउँदै आएनन्। एकचोटि राजा दुर्योधनको सेवाले प्रसन्न भएका दुर्वासा ऋषिले दुर्योधनलाई वर माग्यो भने दुर्योधनले पनि ऋषिको श्रापले पाण्डवहरूको विनाश गर्ने मनसायले यस्तो वर माग्यो, हे ब्राह्मण, आफ्ना 10,000 शिष्यहरूलाई साथमा लिएर युधिष्ठिर आतिथ्य स्वीकार गर्न जानुहोस्। तर त्यसबेला द्रौपदीले भोजन गरिसकेको हुनुपर्दछ। द्रौपदीसँग सूर्यले दिएको एउटा भाँडो थियो, त्यसमा पकाएको अन्न उनले भोजन नगरेसम्म सकिँदै सकिँदैन थियो। आफूले वर दिएको दुर्वासा ऋषिले पनि युधिष्ठिर ठाउँको ठाउँमा पुगेर भने, हामी सन्ध्या स्नान गर्न नदीमा जान्छौँ, त्यसबेलासम्म हाम्रो निम्ति भोजन तयार पारे। ऋषिको यो कुरा सुन्दा द्रौपदीलाई अत्यन्त चिन्ता पर्यो र उनी भक्त भए हरिकृष्ण भगवानको सेवा गर्न लागिन्। भगवानले पनि तुरुन्त नै द्रौपदीको कुटीमा आएर भन्नुभयो, हे कृष्णी, आज अत्यन्त भोक लागिराखेको छ, केही खाना देऊ न। द्रौपदी पनि भगवानको दयाले गदगद भएर भन्न लागिन्, स्वयं विश्वम्भरले मसित भोजन माग्नु त मेरो अहोभाग्य हो र तर विडम्बना, आज कुटीमा केही पनि छैन। भगवानले अत्यन्त आग्रह गरेकाले द्रौपदीले सूर्यले दिएको त्यही भाँडो लिएर आइन् र त्यसमा अड्केको सागको एउटा त्यान्द्रो भगवानले खाइदिनुभयो। भगवानले यति गर्न साथ तिनै लोक तृप्त भइहाल्यो। अत शिष्य सहितका दुर्वासा पनि तृप्त भएर आफ्नो बाटो लागे। यत्येजसाथं भगवान् युधि शूलपाणि विस्मापितं सगीरजो अस्त्रमदान्निजम्मे अन्येऽपि चाहम मनुवै कलेवरेणं प्राप्तो महेन्द्र भवने मदासना सनार्दम्।
तत्रैव मे विहरतो भुजदण्डयुग्मं गाण्डीवलक्षणमराति वदाय देवा सेन्द्राश्रिता यदनुभावितमाजमीनं तेनाह मध्यं मसितं पुरुषेण ब्रूम। यदा बन्धवं कुरुबलाब्धि मनन्तपारमेको रथेन ततरे अहमतार्य सत्तुं प्रत्यारितं बहुधनं च मया परेषां तेजास्पदं मणिमयं चरितं शिरोभि। यो भीष्मकर्ण गुरु शल्य च मसूदराजन्य वर्य रथमण्डलमण्डितासु अग्रेसरो मम विभो रथयूथपानामायुर्मनांसि सदृशां सहोज आर्षत्। उहाँकै प्रतापले मैले युद्धमा पार्वती सहितका शङ्करलाई छक्क पारिदिएँ र उहाँले मलाई आफ्नो पाशुपत नामक अस्त्र दिनुभयो र अरू अरू लोकपालहरूले पनि मलाई आफ्नो अस्त्र दिए। उहाँको कृपाले म यहीँ शरीर दिएर इन्द्रलोकमा गएँ र इन्द्रको सभामा उनको साथसाथै आधा आसनमा बस्ने सम्मान पाएँ। इन्द्रको आग्रहले केही दिन स्वर्गमा बस्दाखेरि इन्द्र लगायत सबै देवताहरूको निवातक कवच आदि गरिएका आफ्ना शत्रुहरूको सम्मान गराउन गाण्डीव धनुष धारण गर्ने यिनै पाखुराको आश्रय लिएका थिए। तर हे महाराज, आज मलाई उनै तेजस्वी पुरुषोत्तम कृष्ण भगवानले ठगिदिनुभयो। हे राजन, यिनै सुहृद श्रीकृष्णको सहायताले मैले एक्लै रथमा सवार भएर भीष्म द्रोणादि गरिएका अजय महात्म्यहरूले टम्म भरिएको अपार समुद्र समानको पार पाउन नसकिने किसिमको युद्ध सागरलाई पार गरिदिएको थिएँ। उहाँकै आश्रयमा रहेकोले मैले शत्रुहरूको हातबाट राजा विराटको सम्पूर्ण गोधन फिर्ता लिएको थिएँ र साथसाथै ती शत्रुहरूको टाउकोबाट जलजल परेका मणिजडित मुकुट उनीहरूको धेरै धेरै धन हरेर ल्याएको थिएँ। आज मलाई उनै कृष्ण भगवानले ठगिदिनुभयो। हे दाजु, कौरवहरूको सेना भीष्म, कर्ण, द्रोण, शल्य आदि अनेक क्षेत्रीय वीरहरूको रथले शोभायमान थियो। यस्तो सेनाको प्रमुख रहेर उहाँ मेरो अघि अघि भएर आफ्नो काल दृष्टिले ती महारथी सेनापतिहरूको आयु, मन, उत्साह र बल हरण गर्ने गर्नुहुन्थ्यो। आज म उनै भगवानद्वारा ठगिन गएँ। यद्योसु मां प्रणयितं गुरु भीष्मकर्णो द्रोणो कर्ण द्रोणी त्रिर्गत सलसन्धि भवालिकाद्यै अस्रान्ये मोघमहिमानि निरूपितानि नोपं कृष्णोन्द्रि हरिदास निवासुराणि। सत्यवृतं कुमितेनात्मदयेश्वरो मे यत्पादपद्ममभवाय भजन्ति भव्य। मां श्रान्तपामरयो रथिनो उपविष्टं न प्रारण्यधनु भावा निरस्तचित्ता मर्माण्योदाररुचिरस्मित शोभितानि ये पार्थं ये अर्जुन सखे कुरुनन्दनेति। सञ्जल्पितानि नरदेवहृदि स्पृशानि स्मर्तो लुण्ठन्ति हृदयं मम माधवस्य। शय्यासनाटनविकथनं भोजनादि वाक्यद्वयस्य कृतवानिति विप्रलब्धं सख्यु सखेव पितृवत्तनयस्यं सर्वं स्येमानं मयि तया कुमतेरगम्ये। उहाँको बाहुलीको आश्रममा रहेकोले मलाई द्रोणाचार्य, भीष्मकर्ण, अश्वत्थामा, त्रिगर्तराज सुशर्मा, शल्य र राजद्रथ र बन्नी वीरहरूले चलाएको कहिल्यै पनि नचुक्ने अस्त्र शस्त्रले नृसिंह भक्त प्रहलादलाई दैत्यहरूले अस्त्र शस्त्रले झैँ छुनसम्म पनि सक्दैनथे। आज उनै भक्तवत्सल भगवानले मलाई ठगिदिनुभयो। महात्माहरू संसारबाट मुक्त हुन जसको चरण कमलको भजन गर्दछन् उनै आफूसम्मलाई पनि दिने भगवानलाई म दुर्बुद्धिले आफ्नो सारथी पनि बनाएँ। जयद्रथको वधको समयमा मेरा घोडाहरू थाकेका हुनाले जब म जल झिक्न रथबाट ओर्लिएर भुइँमा उभिएको थिएँ, त्यसै बेला महारथी शत्रुहरूले म माथि प्रहार गर्न सकेनन्, कारण कि श्रीकृष्णको प्रभावले उनीहरूको बुद्धि नै हराइसकेको थियो। आज म उनै श्रीकृष्णको हातबाट छलिएँ। हे महाराज, उहाँ मलाई लट्ठ पार्ने मुस्कानले युक्त भएको उदार विरोधपूर्ण वचनले मसित ठट्टा गर्नुहुन्थ्यो र कहिलेकाहीँ हे पार्थ, हे अर्जुन, हे सखे, हे कुरुनन्दन इत्यादि शब्द भनेर मलाई बोलाउनुहुन्थ्यो। विडम्बना, आज कृष्ण भगवानका ती मधुर वचनको स्मरण हुँदा मेरो चित्त आकुल व्याकुल हुन्छ। सुत्दा बस्दा घुमफिर गर्दा आफ्नो सम्बन्धमा बढत्वको कुरा गर्दा तथा भोजन गर्दा हामी प्राय एकै ठाउँमा हुन्थ्यौँ। तसर्थ उहाँसँग मेरो समानताको व्यवहार हुन गएकोले कहिलेकाहीँ हे मित्र, तिमी त अत्यन्त सत्यवादी रहेछौ भनेर छेडार्ने कुरा गरिदिन्थे। तर त्यस बेला पनि ती महापुरुष आफ्नो महानुभावताले गर्दा मित्रले मित्रको एवं बाबुले छोराको अपराध सहे झैँ म दुर्बुद्धिको अपराध सहिदिनुहुन्थ्यो। सोऽहं नृपेन्द्ररहितं पुरुषोत्तमेन सख्यां प्रियेण सुहृदा हृदयेन शून्ये। अद्यन्योरुक्रमपरिग्रहमङ्गं रक्षणं गोपैरसद्भिरबलेव विनिर्जितोऽस्मि। तवै तनुस्तं ईशवं सरथौ हयाति सोऽहं रतिनिर्पतौ यथा आनमन्ति। सर्वं क्षणेन तद्भूत सति सरिक्तं भस्मन्मुतं कोकराद मिभूतमस्याम्। राज्यं सत्याभिपृष्टानां सुहृदां न सुहृत्पुरे विप्रशापविमूढानां निघ्नतां मुष्टिभिर्मिति। वारुणी मदिरां पीत्वा मदोन्मत्तथित चेतसाम् अजातामिवान्योन्यं चतुःपञ्चावशेषितये। प्रायेणैतद्वद्गवतम् ईश्वरस्य विचेष्टितं मिथो निघ्नन्ति भूतानि भावयन्ति च यन्मित। जलौकंसं जले यद्वहनान्तो महनान्तो अदन्येणीयस दुर्बालान् बलिनो राजन् महान्तो बलिनो मित। हे महाराज, मेरा सखा, मेरा प्रिय मित्र, मेरा परम सुहृद ती पुरुषोत्तम भगवानदेखि रहित भएकोले मेरो हृदय उहाँ बिना यस्तो शून्य भइराखेको छ कि बाटोमा उहाँका रानीहरूलाई हेरविचार गर्दै लिएर आउँदाखेरि तुच्छ ग्वालबालहरूले मलाई कुनै एक अबला नारीलाई झैँ हराए। मेरो यस हारमा कृष्ण वियोग सिवाय अरू कुनै कारण हुनै सक्दैन। मेरो उही गाण्डीव धनुष हो, बाण पनि उनै हुन्, रथ पनि त्यही हो, घोडा पनि तिनै हुन् र म पनि उही रथी अर्जुन नै हुँ, जसलाई देख्दैमा ठुला ठुला राजाहरूले आफ्नो टाउको निहुराउँथे। तर यी सब रहनाले नै के भयो? जसरी खरानीमा हालेको हवन ठग स्वामीको चाकरी बाँझो जग्गामा छरेको बिउ निष्फल हुन्छन्, त्यसै गरी श्रीकृष्ण नहुनाले यी सबै एकछिनमै नभए जस्तै सारिन भए। हे राजन, तपाईँले द्वारकामा हाम्रा जुन सुहृद सम्बन्धीको बारेमा सोध्नुभयो, ती त ब्राह्मणको शापले मोहित भएर तथा वारुणी मदिरा पिउनाले यसरी मदोन्मत्त भए कि एउटाले अर्कोलाई नचिन्ने जस्तो गरी आपसमा जुधेर मुक्कै मुक्काको प्रहारले सबैका सबै नष्ट भएर गए। अहिले उनीहरूमध्ये केवल 4-5 जना बाँकी रहेका छन्। संसारका प्राणीहरूमा परस्पर एउटाले अर्काको पालन पोषण गर्नु एवं फेरि तिनैमा एउटाद्वारा अर्काको मृत्यु हुनु, यो सब वास्तवमा भगवानकै लीला हो। हे राजन, जसरी जलचर प्राणीहरूमा ठुलोले सानोलाई, बलियोले निर्दोलाई अनि बलियाहरूमा पनि परस्पर एउटाले अर्कोलाई खाइदिन्छन्, त्यसै गरी भगवानले पनि बलिया र ठुला ठुला यादवहरूद्वारा अरू अरू राजाहरूको संहार एवं बलिष्ठ यदुभे माद्वीरिता रे एवं बलिष्ठ यदुभे माद्वीरितरान् विभो यदुन्येदुविरन्योन्यं भुवारां सञ्जाराम तेष कालार्थयोक्तानि रित्तापोपशमानि च हरन्ति स्मरन्ति चित्तं गोविन्दाभितानि मे। सुतोवाच एवं चिन्तयतो जिष्णु कृष्णपादसरोरुहं सौहार्देनातिगाढेनं शान्ता सद्विमलामति वासुदेवाङ्मयेग्रण्यो ध्यानपरिप्रीतं रसरमसा भक्त्या निर्मिता शोक कषाय भीषणो अर्जुन। गीतं भगवतां ज्ञानं यत्सङ्ग्राममर्दिनी कालाकर्म तमोरुद्धं पुनरध्यागम विभो। पीशोको ब्रह्मसम्पत्त्या सछिन्न द्वैत संशय लीन प्रकृति नैगुण्यादि लिङ्गत्वाद सम्भव। निशम्य भगवान् मार्गं संस्थां यदुकुलस्य च सुपथाय मतिं चक्रे निर्वितात्मा युधिष्ठिर। त्यसपछि यादवहरूलाई पनि परस्पर एउटाद्वारा अर्कोलाई मराएर पूर्ण रूपले पृथ्वीको भार हलुको गराउनुभयो। भगवान श्रीकृष्णले मलाई जुन शिक्षा दिनुभएको थियो त्यो त देशकाल एवं प्रयोजनलाई सुहाउने र हृदयको ताप शान्त गराउने किसिमको थियो। त्यो शिक्षाको स्मरण हुँदा मेरो चित्त उहाँको प्रेममा मुग्ध भइहाल्दछ। सुतजी आज्ञा गर्नुहुन्छ, अत्यन्त प्रगाढ प्रेमले यस प्रकारसँग श्रीकृष्ण चरण कमलको स्मरण गर्दा गर्दै अर्जुनको चित्तवृत्ति अत्यन्त निर्मल एवं शान्त भयो। भगवानको चरण कमलको चिन्तनले गर्दा बढेको भक्तिको वेगले उनको बुद्धिलाई मथेर त्यसबाट काम क्रोध आदि सम्पूर्ण विकार बाहिर फ्याँकिदियो। यसपछि बुद्धिको प्रारम्भमा भगवानद्वारा उपदेश गरिएको गीता ज्ञानको उनलाई फेरि सम्झना भयो, जुन ज्ञानको समयको परिवर्तन तथा कर्मजन्य तमोगुणले गर्दा केही समयका लागि विस्मृति हुन गएको थियो। त्यस समय ब्रह्मज्ञानको प्राप्तिले गर्दा उनको शोक हट्यो। मायाको आवरण हटेकाले निर्गुण वस्तुको साक्षात्कार पनि भइहाल्यो र यसैले गर्दा उनको द्वैतको शङ्का हट्यो। अत यो स्थूल शरीरको अभिमान तथा भान नरहेकाले उनले जन्म मृत्यु रूप चक्रबाट छुटकारा पाए। अर्थात् अर्जुनलाई म जन्म मरण रहित लिङ्ग शरीरहीन निर्गुण ब्रह्मरूप हुँ भन्ने ज्ञान भयो। भगवानको परमधाम गमन र यदुवंशको संहारको वृत्तान्त सुनेपछि राजा युधिष्ठिरले नारदको कुरा सम्झेर मनलाई स्थिर गरी स्वर्गारोहण गर्ने अर्थात् स्वर्गलोक जाने इच्छा गर्नुभयो। पृथाप्यनुसृत्यं धनञ्जयोदितं नाशं यदूनां भगवद्गतिं च तां एकान्तभक्त्या भगवत्येधोक्षजे निवेशितात्मो परनाम संसृति। ययारद्भवो भारं तां तनु बीजहावज कण्टकं कण्टकेनेवं द्वयं चापि सितुं समम्। यथा मत्स्यादिरूपाणि गते जाद्ये यथा नट भूभारं क्षिपितो येनं जौ तच्च कलेवरम्। यदा मुकुन्दो भगवान् मां मयि जौ सोतन्वा श्रवणीये ये श्रवणीये सत्कथ तदा हरे वाप्र प्रति बुद्ध चेतसामाद मर्हेतु कलिरन्नो वर्तते। युधिष्ठिर तत्परि समर्पणं बुधं बुध पुरे च राष्ट्रे च गृहे तदात्मनि विभाव्य लोभान् निर्तति जिन्यं च नाद्यं धर्म चक्रं गमनाय पर्येधात। कुन्तीले पनि अर्जुनको मुखबाट यदुवंशीहरूको विनाश एवं श्रीकृष्णको वैकुण्ठ गमनको कुरा सुनेपछि अनन्य निश्चल भक्तिले आफ्नो मन भगवानमा लगाइदिन् र सदाका लागि यो जन्म मृत्यु रूप संसारबाट निवृत्ति भइन्, अर्थात् शरीर त्यागिदिन्। अजन्मा भगवानले जुन यादव वंशीद्वारा पृथ्वीको भार हलुको गर्नुभएको थियो त्यसलाई एउटा काँडाले अर्को काँडालाई झिकेर दुवैलाई मिल्काइ नै त्यागिदिनुभयो। किनकि भगवानको दृष्टिमा त उहाँको यादव देह र पृथ्वीका भार रूप राजाहरूको देह यी दुवै समान थिए। जसरी नाटक गर्ने व्यक्ति अनेक वेश धारण गरी अभिनय गर्दछ र फेरि त्यसलाई त्यागिदिन्छ, त्यसै गरी भगवान पनि थरी थरीका कामको निम्ति मत्स्यादि रूप धारण गर्नुहुन्छ र तिनलाई त्यागिदिनुहुन्छ। यसै कारण जुन शरीरद्वारा उहाँले पृथ्वीको भार हर्नुभएको थियो त्यसलाई त्यागिदिनुभयो। जुन दिन सुन्न योग्य कीर्ति भएका भगवानले आफ्नो मानिसको जस्तो शरीरले यस पृथ्वीको परित्याग गर्नुभयो, यहाँबाट अन्तर्ध्यान हुनुभयो। त्यही दिनदेखि अविवेकी वीरहरूलाई अधर्ममा फसाउने कलियुगको अधिकार संसारमा फैलियो। विवेकी युधिष्ठिरले राज्यमा कलियुगको प्रवेश भएको थाहा पाएर एवं प्रत्येक देश, सहर, घर, प्राणीहरूको लोभ, असत्य, छल, हिंसा आदि अधर्मको प्रवेश हुन लागेको देखेर स्वर्ग जाने निश्चय गरे। सुरहटं पौत्रं विनीयनमात्मनं सुषमं गुणै तयो निव्यां पतिं भूमेरभव्यासिञ्च गजावहे। मथुरायां तथा वदनं सुरसेन पतिं तत प्रजापत्यां निरूप्य श्रीमग्निन अग्निन पिबद्धीश्वरै। विसृज्ये तत्रं तत्सर्वं दुकुलबलयादिकं निर्मो निरङ्कार सचिन्नाशेषबन्धन। वाचं जुहाव मनसि तत्प्राणैतरे च तम नृत्यावपान स्वर्गं तं पञ्चति भजोऽवीत। तृतीये हुतार्थं पञ्चतं तच्चैकत्ये कत्ये अजोहन्मुनि। तृतीये हुतार्थं पञ्चतत्त्वं तच्चोकत्ये अजोहन्मुनि। सर्वमात्मन्ये जुहवीद ब्राह्मण्यात्मानमव्यये। चीरवासा निराहारो बद्धवाङ्मुक्तमूर्धज दर्शनयनात्मनो रूपं जडन्मत्त पिशाचवत्। राजा युधिष्ठिरले गुणमा आफू समानका र अति विनयी नाति परीक्षितको हस्तिनापुरमा समुद्र पर्यन्तको पृथ्वीको सम्राट पदमा राज्याभिषेक गरे र मथुरामा सुरसेन देशका राजाको रूपमा अनिरुद्धका छोरा ब्रजको अभिषेक गरेर यसपछि समर्थ युधिष्ठिरले प्रजापत्य यज्ञ गरेर आवानीय आदि अग्निलाई आफूमा लीन गराइदिए, अर्थात् गृहस्थ आश्रमको धर्मबाट मुक्त भएर सन्यास ग्रहण गरे। युधिष्ठिरले आफ्ना जम्मै वस्त्र आभूषण आदि त्यहीँ त्यहीँ छोडिदिएर ममता तथा अहङ्कार त्यागेर सम्पूर्ण विषय बन्धन तोडिदिए। उनले दृढ भावनाद्वारा वाणीलाई मनमा लीन गरिदिए, अर्थात् मौन भएर मनलाई योगबलले प्राण अर्थात् लिङ्ग शरीरमा लीन गरे। प्राणलाई अपान अर्थात् आकर्षणमा वायुमा लीन गरेर अपानलाई उत्सर्ग अर्थात् अपानको व्यापार सहित मृत्युमा लीन गरे तथा मृत्युलाई पञ्चभूत शरीरमा लीन गरिदिए, अर्थात् यस शरीरको मृत्यु हुने हो, आत्माको होइन भन्ने भावना गरे। यस प्रकारसँग ती मुनिले शरीरलाई मृत्युरूप सम्झेर त्यसलाई मायाका तिनै गुणमा मिलाइदिए। त्रिगुणलाई मूल प्रकृति मायामा, प्रकृतिलाई आत्मामा र आत्मालाई आत्माहरूको आत्मा अविनाशी ब्रह्ममा विलीन गरिदिए। अर्थात् उनलाई यो सम्पूर्ण दृश्य प्रपञ्च ब्रह्मस्वरूप हो भन्ने अनुभव हुन लाग्यो।
त्यसपछि उनले शरीरमा चिर वस्त्र धारण गरी अन्न जल त्यागेर मौन भएर केश फुकाएर छर्र पारे। साधारण मानिसको दृष्टिमा उनी मूर्ख भोला एवं पिशाच लागेको जस्तो देखिन लागे। अनपेक्षमाणो निरगात सिन्धुवनं बधिरो यथा उदीचिं प्रविवेशांसं गतपूर्वं महात्मभिः रीतिं ब्रह्मं परं ध्यायन्नवर्तेत यतो गते। सर्वे तमनु निर्जग्मो भ्रातर कृतनिश्चया कलीनां धर्ममित्रेणं दृष्ट्वा दृष्ट्वा प्रजा भुवि। ती साधुकृत सर्वाथा ज्ञात्वात्यान्तिकमात्मनं मनसा धारयामासं वैकुण्ठं चरणाम्बुजम्। तद्ध्यानोद्रिक्तगया भक्त्यां विशुद्धधिषणा परे तस्मिन्नारायणपदे एकान्तमतयो गतिम्। अवापुर्दुरवापां ते असेद्वे विषयात्मवि विदुतकल्मषा स्थाने विरजेनात्मनैव हि। यस प्रकारसँग यताउति कतै नहेरेर बहिरो झैँ कसैको कुरा सुन्दै नसुनी घर बाहिर निस्केर हृदयमा परब्रह्म परमात्माको चिन्तन गर्दै उत्तर दिशातिर लागे। यस दिशातिर अहिलेसम्म अनेक महात्माहरू लागिसकेका छन्। त्यतातिर लागेपछि फेरि फर्केर आउनु पर्दैन। भीमसेन आदि गरिएका उनका भाइहरूले पनि पृथ्वीमा अधर्मका सहायक कलियुगले मानिसको चित्तमा अधिकार जमाएको देख्दा ज्ञानपूर्वक ब्रह्ममा लीन भएर देह त्याग गर्ने इच्छा गर्नु नै प्रजापत्य यज्ञ हो। किनकि यति भएपछि अष्टाङ्ग योगको साधन निर्विघ्नतापूर्वक हुन सक्दछ। देह त्याग गर्ने निश्चय गरी आफ्ना दाजु धर्मराजको पछि लागे। पाण्डवहरूले जीवनमा हुने सबै किसिमको लाभ प्राप्त गरिसकेका थिए। यसैले यी सबै वस्तु असत्य हुन् भन्ने देखेर श्रीकृष्णको चरण कमललाई नै आफ्नो अन्तिम शरण ठहराई उहाँलाई हृदयमा धारण गरे। भगवानको चरण कमलको ध्यान गर्नाले उनीहरूको हृदयमा भक्तिभाव बढेर आयो। यसद्वारा बुद्धि पूर्णतया शुद्ध भएकोले श्रीकृष्णको स्वरूपमा उनीहरू चित्त एकाग्र हुनुभयो। यस प्रकारसँग नारायणको चरणमा निश्चल भक्ति गरेर ती निष्पाप पाण्डवहरूले दुष्टका लागि अत्यन्त दुर्लभ हुने गति प्राप्त गरे। विदुरो विपरीत्याज प्रवासे देहमात्मवान कृष्णो वेशेन तच्चित्तं पितृवे स्वचयं ययौ। द्रौपदी च तदाज्ञायां पतिनाम मनेप्यच्छतां वासुदेवे भगवती एकान्तमति परां तम्। ये श्रद्धै तद्भगवत् प्रियाणां पाण्डवो सुतनां इतिं सम्प्रयाणं सिनुत्येलं स्वसत्येनं पवित्रं लब्धाहरौ भक्तिमुपैति सिद्धिम्। यता अनन्तस्करणलाई सधैँ बसमा राख्ने महात्मा विदुरले पनि तीर्थयात्रा गर्दा यो संवाद सुनेर श्रीकृष्णमा चित्त स्थिर गरी प्रवास क्षेत्रमा आफ्नो शरीरको त्याग गरेर त्यसबेला आफूलाई लिन आएका पितृहरूको साथमा आफ्नो लोक अर्थात् यमलोकतिर लागे। द्रौपदीले पनि आफ्नो केही वास्ता नराखेर स्वर्गको बाटो लिएको देख्दा अनन्य प्रेमले श्रीकृष्ण भगवानको चिन्तन गर्दै उहाँमा लीन भइन् अर्थात् परमधाम गइन्। भगवानका प्यारा भक्त पाण्डवहरूको महाप्रयाण स्वर्गगमनको यो परम पवित्र एवं अत्यन्त कल्याणकारी कथालाई जुन मानिसले श्रद्धासँग सुन्दछ त्यसले भगवानको भक्ति प्राप्त गरेर मोक्ष लाभ गर्दछ। इति श्रीमद्भागवते महापुराणे प्रथम स्कन्धे पाण्डव स्वर्गारोहण नाम पञ्चदशो अध्याय। ओम श्री कृष्ण परमात्मने नमो नमः। ओम श्री कृष्ण परमात्मने नमो नमः। श्री कृष्ण परमात्मने नमो नमः।